32 जडीबुटीयुक्त श्रीकेश Hair Oil presents. Title sponsor Shrikesh जडीबुटी आयुर्वेदिक hair oil. Powered by सन्तान प्राप्तिका लागि वात्सल्य natural IVF. Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्न नदिने, नयाँ कपाल उमार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल। पुजार सार्की यही ज्येष्ठ 10 गते। Branding partner Shrikesh hair oil.
Powered by
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। वात्सल्य natural IVF.
Supported by
हाम्रो उत्कृष्ट साबुन लक्स अब पाउनुहोस् मात्र रु 50 मा।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC, abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम। आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा?
आउने होइन त?
Banking partner
global IME bank, सबैका लागि bank.
Digital partner RT Entertainment, created by Silver Screen Motion Pictures. Movie partner.
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखेँ। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखेँ। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता,
पर्वत बाबु, पर्वत बाबु, त्यहाँ हेर्नु त। बोराभित्र मान्छेको जस्तो आवाज आइरहेछ। मान्छे हो कि के हो? मेरो त सातो गयो बाबु।
जाउँ जाउँ जाउँ। गएर खोल त।
जगते,
ओ जगत, तँलाई कसले यस्तो गर्यो?
ओइ भन्न, कसले गर्यो तँलाई यस्तो?
तपाईँ जगतेको घरमा गएर खबर गर्नु, हामी यसलाई स्वास्थ्य चौकी लिएर जान्छौँ।
ए आइज नि, यसलाई उठाउँ। निकालौँ निकालौँ, हात पनि बाँधेको रहेछ।
बा, कतिन्जेल त्यो पर्वतेको अत्याचार सहेर बस्ने भन्नु त? हाम्रो देशमा कानुन छैन, पुलिस छैन, हामी किन यसरी चुपचाप लागेर बसिरहेको भन्नु त?
कसरी उजुरी गर्नु मैले? अब आफूले लिएको पैसा तिर्दिन भन्न मिलेन। आफ्नै रगतको खराबी भएपछि कसलाई दोष दिने? मैले नै पर्वतेलाई कागज गरेर दिएको हो। एकचोटि थुकिसकेको थुक कसरी चाट्नु बुहारी?
अस्ति 15,000 खोज्दा त गाई नै धितो राख्नु पर्यो। अब त्यो पर्वतेको 3-3 लाख कहाँबाट ल्याएर तिरेर यो घर लिलामीबाट जोगाउने होला? मलाई त घर पनि बन्धकमा छ भनेर थाहा थिएन। बार नडाँटे भन्नु त, हाम्रो घर खेतबारी सबै बन्धक छ हो।
कति नै छ र बुहारी हाम्रो खेतबारी, त्यो पनि पुरानो ऋण मिलाउनको लागि बन्धकमा राखेको छु। अब 6 महिनाभित्र पैसा तिर्न नसके त्यो जग्गा पनि लिलामी हुन्छ। सबै कुरा राम्रै चलिराखेको थियो, एक्कासी कहाँबाट हाम्रो घरमा यसरी बिग्रेर गयो, पत्तै भएन।
नरुनु न बा, तपाईँ नै यसरी कमजोर हुनुभयो भने हामी आलाकाचाको हालत झन् के हुन्छ? तपाईँ त हाम्रो हौसला हो, घरभन्दा बलियो भरोसा हुनुहुन्छ। तपाईँ जहाँ दरिलो भएर उभिनुहुन्छ त्यही हो हाम्रो घर।
यो सब मेरो कारणले भएको हो। उतिखेर पर्वतले मसँग बिहे गर्छु भन्दा मैले बिहे गरेको भए आज यो दिन देख्न पर्थेन। म आफू खुसी भएर तपाईँहरूलाई दुखी कसरी देख्न सक्छु? तपाईँहरू खुसी हुनुभयो भने म त्यसैमा खुसी हुन्छु। म जसरी भए पनि पर्वतसँग बिहे गर्छु।
किन हिम्मत हार्नु भएको नानी? त्यो पर्वतेसँग डर आएर झुकेर घर फिर्ता गर्नुभन्दा त नि सुकुम्बासी भएर बाँच्नु राम्रो, बुझ्नुभयो?
त्यो जस्तो सुकै भए पनि हाम्रो दाइ जस्तो खराब छैन। यदि त्यसको नराम्रो नियत भएको भए मसँग बिहे गर, मलाई लैजा भन्दा उसले किन लगेन? त्यसले मेरो शरीरसँग होइन मनसँग प्रेम गर्छ। पर्वतले मलाई माया गर्छ भाउजू।
अनि तपाईँले बच्चा जस्तो कुरा नगर्नु नानी। सङ्कटको बेला हतारेर गरिएको निर्णय कहिले सही हुँदैन।
अनि म के गरौँ त भाउजू? आफ्नो बाला यस्तो लाचार भएको कसरी हेरौँ? आफू जन्मेको घर, खेल्दै हुर्केको घर लिलाम भएको म कसरी हेरौँ?
दाइले त बाआमाको ओठमा कहिल्यै आँसु ल्याउन सकेन, तर म यो बुढेसकालमा मेरो बाआमालाई घर छोडेर जाने परिस्थिति कहिले ल्याउँदिनँ। म जे गर्न सक्छु त्यही गर्छु।
सीता,
दिदी के भयो?
जगत बाबुलाई बाटोमा कसले कुटेर बोरामा फालेर राखेको छ। मैले घाँस काट्न जाँदा देखेँ कि दारी र पर्वत बाबु भएर स्वास्थ्य चौकी लगेका छन्। तपाईँहरू पनि छिटो जानु रे।
हे भगवान, फेरि के आइलाग्यो?
दिदी निकै चोट लागेको छ।
खै बाहिर त ठिकै छ।
बिस्तारै।
पर्वते, तँ र म बाहेक यो गाउँमा जगतेलाई बोराभित्र हालेर चुट्ने को जन्मिएछ हौ?
तर म मतलब हामीले मान्छे मार्छौँ?
मार्दैनौ।
यो सब जगतलाई मार्ने नियतले भएको हो। तेरो र मेरो पहुँचभन्दा निकै माथिल्लो स्तरको खेलाडीले।
ए त सुन्न, त चिन्छस् तिनीहरूलाई?
पर्वते, जगते खोइ?
भित्र छ।
नानी।
हामी जा।
यो हात उठाउनु त।
जगतलाई कस्तो छ?
आत्तिनु पर्ने कुरा केही छैन, उहाँ होसमै हुनुहुन्छ। शरीरको 2-3 ठाउँमा चोट लागेको छ। अनि उहाँको हड्डीहरू भाँचिएको छ कि छैन हामी हेर्दैछौँ।
तँलाई कसले गर्यो यस्तो?
तपाईँहरू एकछिन बाहिर बस्नु, सबै अवस्था ठिक रहेछ भने तपाईँहरू आजै घर लिएर जान सक्नुहुन्छ। एकछिन बाहिर बस्नु ल।
बा, के सोच्दै हुनुहुन्छ? छोरालाई त्यसरी बोरामा हालेर कसले फ्याँको भनेर हो?
मलाई जगतेको यति पनि चिन्ता छैन, चिन्ता छ त तिमीहरूको मात्रै। आज राति कहाँ बास बस्ने होला? म त जसो तसो जहाँ भए पनि बस्छु, तिमीहरूलाई कहाँ राखौँ अहिले?
हाम्रो चिन्ता नलिनु बा। मनमा हुरी मचिएर अशान्त भएको मान्छेलाई घरभित्र बस्नु र बाहिर बस्नुले के फरक पार्छ र? मन शान्त छ भने सडकमा पनि आनन्दको निद्रा लाग्छ, तर अशान्त मन जस्तो सुकै आलिसान घरमा बसे पनि छटपटी हुन्छ बा। कहाँ जान लाग्नु भएको?
मैले निर्णय लिइसकेँ भाउजू, अब मलाई नरोक्नुहोस्। जसरी बग्दै गरेको खोला ठुला चट्याङसँग ठोकिएर दिशा परिवर्तन गरेर पनि बग्न छोड्दैन, त्यसै गरी मान्छेको जीवनमा ठुला वज्रपात आइलाग्दा बाटो मात्र होइन, गन्तव्य नै परिवर्तन गर्नुपर्ने बाध्यता आउँदो रहेछ। म त्यही नयाँ गन्तव्यमा जान लागेकी। घरमा को हुनुहुन्छ? पर्वत,
तँ यहाँ किन आएकी?
मेरो घरको तालचा खोलिदिनुहोस् न। त्यसको बदलामा तपाईँले जे भन्नुहुन्छ म त्यही मान्न तयार छु।
मलाई माया गर्न सक्छेस्?
म तपाईँलाई माया गर्दिनँ। मेरो मनमा नवीनको लागि मात्रै ठाउँ छ। तपाईँ यस्तो बुझ्ने मान्छे भएर सबै कुरा जान्दा जान्दा पनि किन मलाई माया गर्नुहुन्छ भन्नु त?
म यही कुरा त बुझ्दिनँ। दिमागलाई मनलाई जसरी बाँध्न नसकिँदो रहेछ सृष्टि। यो माया भन्ने चिज साह्रै खराब रहेछ। म तेरो मायाले दिनहुँ कमजोर हुँदैछु, म कमजोर हुँदैछु।
यति धेरै माया गर्ने मान्छेलाई किन दुःख दिनुहुन्छ? किन मेरो परिवारलाई सताउनुहुन्छ? तपाईँको मनमा माया होइन, बदलाको भावना छ।
अनि यति खराब मान्छेसँग बिहे गर्न किन राजी भएकी भन् त?
मैले मेरो बालाई यस्तो लाचार यसअघि कहिले पनि देखेको थिइनँ। म मेरो बाको आँखामा आँसु देख्न सक्दिनँ। मैले आफ्नो खुसी रोज्दा सबै मेटाएँ भने म मात्र रहनुको के अर्थ? बरु म मेटिएर सबै रहेको राम्रो होइन र?
तर ममा यही फरक छ सृष्टि। तैँले आफू मेटिएर आफ्नो परिवार जोगाउन खोजिस्, तर मैले अर्काको परिवार मेटाएर आफ्नो परिवार जोगाउन खोजेँ।
मतलब?
तेरो घर लिलामीबाट मैले बचाउन सक्दिनँ। तेरो घर बिक्री भइसक्यो। सृष्टि, मलाई माफ गरिदे, मलाई माफ गरिदे सृष्टि।
के भयो नानी?
हाम्रो घर बिक्री भयो रे।
त्यो पर्वतले बिक्री गरेर हुन्छ? यो घर खेत सबै तेरी आमाको नाममा छ। तेरी आमाले पास नगरेसम्म कसैले बिक्री गर्न सक्दैन।
कि त हामीले पैसा दिन सक्नु पर्यो रे, नभए त बिक्री भए सरह हो रे। अब त्यही पास मात्र त गर्न बाँकी भयो नि।
के भयो? को मरेर यसरी शोक मनाएर बसेको? म जिउँदैछु, मलाई केही पनि भएको छैन। गरिन।
32 जडीबुटीयुक्त Shrikesh hair oil presents. Title sponsor Shrikesh जडीबुटी आयुर्वेदिक hair oil, powered by सन्तान प्राप्तिका लागि Vatsalya natural IVF. Title sponsor
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल उमार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल। पुजार सार्की यही ज्येष्ठ 10 गते। Branding partner Shrikesh hair oil.
Powered by
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। Vatsalya natural IVF.
Supported by
हाम्रो उत्कृष्ट साबुन लक्स अब पाउनुहोस् मात्र रु 50 मा।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा
आउने होइन त। Banking partner
global IME bank, सबैका लागि bank.
Digital partner RT Entertainment, created by Silver Screen Motion Pictures. Movie partner.
ल यहाँ बस्नु।
ओए, यो ढोका खोल। चाबी कहाँ छ भनेको? चाबी लिन, म भित्र जान्छु भने। चाबी खोल भनेको सुनिनस्? खोइ चाबी ले, मलाई गाह्रो भइसक्यो भने म भित्र जान्छु।
हाम्रो घर पर्वतीले बिक्री गरिदिइसक्यो। अब त्यही पर्वतीको गएर चाबी लिएर आउनु। उसैले ताल चलाएर गएको।
के रे? अनि तिमीहरू के हेरेर बसेको थियौ त? जब यो तालचा फोर्न सक्दैन थियौ? खोइमा ढुङ्गा लिएर आइज, म ताला फोर्छु।
बल र बुद्धि तँसँग मात्रै छ है, हामीसँग कहाँबाट हुनु बल र बुद्धि? तैँ जिमराजको कारणले आज उठी बास भयो। अर्काको पैसा खाएपछि तिर्नु पर्छ भनेर अलिकति मात्र हेक्का भएको भए आज यस्तो हुँदैन थियो। सक्छस् भने पर्वतेको मुखमा पैसाको बिटोले फालेर चाबी लिएर आउन सक्छस्?
त्यो मुला पर्वतेलाई म त्यति सजिलै छोड्दिनँ। त्यसले मेरो घरमा ताल चलाउने आँट कसरी गर्यो? म आगो लगाइदिन्छु त्यसको घरमा गएर।
कहाँ जानुहुन्छ यो राति? तातो रिस नगर्नु। त्यो पर्वत तपाईँसँग डराउँछ भन्ठान्नु भएको छ। यही बचेका हात खुट्टा पनि भाँचेर राखिदिन्छ त्यसले। अझै केही बिग्रेको छैन। अहिले भएको सम्पत्ति गुमे पनि हामी फेरि जोड्न सक्छौँ, तर हामी टुट्नु हुँदैन। हामी आफै टुट्यौँ भने सबै स्वाहा हुन्छ।
मलाई गाह्रो भइसक्यो, ढोका खोल भनेको। मलाई जसरी भए पनि भित्र जानु छ। तालचा फोरेर भए पनि मलाई भित्र सुत्न ठाउँ मिला।
जुन घर हिजोसम्म आफ्नो थियो त्यही घर लिलामी भएर बिक्री भइसक्यो।
अब त्यही घरमा सुतेर तपाईँ कसरी निदाउन सक्नुहुन्छ? अबदेखि बाहिर खुल्ला आकाशमुनि सुत्ने बानी पार्नु। म गुन्द्री ओछ्याइदिन्छु, बाहिरै सुत्नु।
तैँ सुत त्यो गुन्द्रीमा, म सुत्दिनँ। अनि बा त्यत्रो खेतबारी थियो त, त्यो खेतबारी बेचेर तिर्न सक्नुहुन्थ्यो त्यसको ऋण? घरै दिनु पर्थ्यो। तपाईँको त बुद्धि पनि छैन।
तेरै छ बुद्धि, तेरै विनाशक बुद्धिको कारणले हाम्रो यस्तो हालत भएको छ।
अझ बाला दोष दिन्छस्? तँलाई जाँड खाएर सडकको नालीमा चाहिँ सुत्नु हुने, घरको पिँढीमा चाहिँ सुत्न नहुने। आज नि त मेरो दाई भएर होइन, सीता भाउजूको सौभाग्य भएर मात्र म आफूलाई रोकिरहेको छु।
एकचोटि याद गर त,
तर म खुट्टे खेलेको यो आँगन, तैँले मलाई गाली गरी गरी क ख ग सिकाएको यो पिँढी,
तेरो र मेरो बाल्यकालको कति यादहरू यो घरमा समेटिएको छ। बा आमाको पौरखले सजिएको यो हाम्रो स्वर्ग जस्तो घर
आज लिलामी भयो। अब त सुध्री।
अन्नपात खानेकुरा सबै भित्रै छन्। बुहारी, आज ढोका फोडेरै भए पनि भित्रको सामान बाहिर ल्याएर यही पिँढीमा एक रात बिताउँ। भोलि गोठ सफा गरेर धनसारमा बस्ने व्यवस्था मिलाउँछु। तिमीहरूलाई पनि भोक लाग्यो होला।
नै।
हेर्नु त, खाना सेलाइसक्यो, छिटो खानु न।
खान्न भनेको सुन्नु भएन? मेरो बाबाको घर नलग्ने जेलसम्म खाँदै खान्न।
के गरेको जस्मिन? किन झगडा गरेको?
तपाईँले मेरो बाबा विदेशमा हुनुहुन्छ भनेर किन झुट बोल्नु? मेरो बाबाको घर लग्नु, नत्र म खाना पनि खान्न, स्कुल पनि जान्न।
त्यो तिम्रो बाबा होइन छोरी। त्यो तिम्रो बाबा भएको भए आजसम्म तिमीलाई किन लिन आएन? भन त छोरी। त्यो मान्छे बौला हो। राम्रा राम्रा केटाकेटी देख्ने बित्तिकै जसलाई नै आफ्नै छोराछोरी भन्छ।
होइन, तपाईँले झुट बोल्नु भएको हो।
तिमीलाई आफ्नो ममुको विश्वास लाग्छ कि त्यो नचिनेको मान्छेको? भन त छोरी।
कसैको लाग्दैन। अस्ति तपाईँले मेरो बाबा विदेशमा हुनुहुन्छ भन्नुभयो, हजुरबुवाले मेरो बाबा मरिसक्यो भन्नुभयो। तपाईँहरू सबैले मलाई झुट बोल्नुभयो। उहाँ नै मेरो बाबा हो अरे।
तिमी किन यति जिद्दी भएकी छोरी? त्यो मान्छे तिम्रो बाबा हो भनेर निधारमा लेखिएको थियो र? कसले भन्यो त्यो तिम्रो बाबा हो भनेर?
जुना दिदीले।
जस्मिनले खाना खानै मानेनन् अनि खाना खान्छन् कि भनेर।
अनि तिमीलाई चाहिँ कसले भन्यो नि जगत नै यसको बाउ हो भनेर?
तपाईँ र अङ्कल कुरा गर्दा सुने कि।
के भो छोरी?
तपाईँकी नातिनी झगडा गरिरहेछ, बाबा भठा नल्याइदिए खानै खान्न भनेर अड्डी कसिरहेछ।
त्यो फटा फेरि हाम्रो जीवनमा कसरी आइपुग्यो? यो यसरी अचानक आउँछ भन्ने मैले सोचे पनि थिइनँ।
जुनाले जगत नै तिम्रो बाबा हो भनेर भनिदिचे। अब त्यो बच्चालाई कसरी सम्झाउने भन्नुहोस् त? जस्मिन झन् कति जिद्दी छे।
आखिर रगत उसकै हो। मेरो ज्वाइँ हुन सकेन, तिम्रो श्रीमान हुन सकेन। तिमी अर्को बिहे गरेर अर्को श्रीमान बनाउन सक्छौ, तर जस्मिनको अर्को बाबा बनाइदिन सक्दैनौ। उसकै बाबा हो। यो सत्यलाई तिमी केही गरी पनि बदल्न सक्दैनौ।
त्यसो भए कि अब जस्मिनलाई उसकै घर लग्नु त?
अहिले पो ऊ बच्चै छे, नलगाऊ। तर भविष्य कसले देखेको छ? भोलि आफ्नो बाउ खोज्दै गई भने न तिमीले रोक्न सक्छौ न मैले।
म आजसम्म जस्मिनको लागि बाँचेकी हुँ बाबा। त्यो पेटमा हुन्थिन भने म उत्तिखेरै मर्न पनि सक्थेँ। जसले जस्मिनलाई मार्न खोज्यो उसैको लागि जस्मिन बुढी हत्या गर्दा मलाई साह्रै गाह्रो हुन्छ बाबा। म जस्मिन बिना बाँच्न सक्दिनँ बाबा। अब जस्मिन जहाँ जान्छ त्यही नै मेरो घर हो।
हजुर। पर्वत भाइ,
तपाईँले भने बमोजिम काम भयो सर। मैले तपाईँको मान्छेसँग सोमबहादुरको घरको लाल पूर्जा र ढोकाको चाबी पठाइदिएको छु।
एकदम राम्रो। अब नि पर्वत भाइ, तिनीहरूलाई घरबाट मात्र होइन, सबै सम्पत्ति सकाएर गाउँबाट निस्किन बाध्य बनाउनु पर्छ। अनि बल्ल यो डिपीको मन शान्त हुन्छ।
डिपी सर, मैले तपाईँको वचन काट्न नसकेर मात्र यो सब गरेको हो। अब मबाट यस्तो कामको आश नगर्नु।
ए ए ए पर्वत भाइ, के भो? पैसा चाहियो? निर्धक्कसँग भन, मसँग लजाउनु पर्दैन।
मैले यो सब पैसाको लागि गरेको होइन। बालाई भ्रष्टाचार मुद्दाबाट बचाउनु थियो। तपाईँले गुण लगाउनु भयो, मैले त्यही गुण तिरेको मात्र हो।
भनेपछि बाको मुद्दा सकियो, बा चोखियो भनेर युटर्न गर्न लागेको। एउटा कुरा थाहा छ कि छैन भाइलाई? तिम्रो बाउलाई भ्रष्टाचारको मुद्दा लगाउने व्यक्ति मै हुँ। मैले चाहेँ भने नि त्यो मुद्दा फेरि भोलि नै बिउताउन सक्छु। थाहा छ कि छैन?
मलाई यो कुरा पहिल्यैदेखि शङ्का थियो, आज तपाईँकै मुखबाट सुन्न पाएँ। तपाईँ जेसुकै गर्नुहोस्, म आफ्नो घर बचाउनको लागि अर्काको घर बर्बाद पार्न सक्दिनँ। अनि अर्को कुरा, तपाईँले म माथि कुनै चाल चाल्नु अगाडि आफ्नो कमजोरीको पनि ख्याल गर्नुहोला। तपाईँका केही कुकृत्यहरूका प्रमाणहरू मसँग सुरक्षित छन्, बुझ्नुभयो?
त्यो बच्चिल्लोले मलाई धम्की दिने? तँलाई कसरी ठिक लाउनु पर्छ मैले जानेको छु।
के भयो बाबा?
यो पर्वतेले भन्ठान्या होला, ऊ नभए यो डिपीले केही गर्न सक्दैन। तर म पनि राजनीतिको पक्का खेलाडी, मसँग सयौं बाटाहरू छन्। एउटा बाटो नभए अर्को बाटो, अर्को पनि बाटो नभए झन् अर्को।
अब मैदानमा म आफै उत्रनु पर्ने। त्यो सीता त्यो परिवारमा भइन्जेल जस्तोसुकै परिस्थितिमा पनि चट्टान भएर उभिन्छ। त्यसकारण सबभन्दा पहिला त्यो जगतेको घरबाट सीतालाई अलग्याउनु पर्छ।
छोड्नु न मलाई। तपाईँ को हो? मलाई कहाँ लिएर गएको? मलाई छोडिदिनु न। तपाईँ को हो? मलाई कहाँ लिएर गएको? मलाई छोडिदिनु। बचाऊ! आमा!
छोरी,
बुवा, तपाईँ
म तिम्रो दुःख देख्न नसकेर तिमीलाई लिन आएको। हिँड जाऊ मसँग,
कहाँ बुवा?
जहाँ म वर्षौँ पहिला गएको थिएँ।
बुवा, अहिले म जान्न। मेरो नयाँ घर परिवार छ, लोग्ने छ, उनीहरू अहिले दुःखमा छन्। यस्तो बेला छोडेर कसरी जानु?
कहाँ छ तिम्रो घर? कहाँ छ तिम्रो परिवार? कहाँ छ तिम्रो लोग्ने? यो माया मोहमा नपर छोरी, जाउँ हिँड मसँग।
बुवा, दुःखको बेलामा छोडेर गए भने म स्वार्थी हुन्छु। बरु सुखको बेलामा लिन आउनु, त्यतिखेर म जान्छु।
तिम्रो जीवनमा सुख लेखेकै छैन छोरी, दुःखै दुःख लेखेको छ। एउटा दुःख सकिन पाउँदैन, फेरि अर्को दुःख थपिहाल्छ। तिम्रो जीवन सुख पाउने आशमा दुःखै दुःखमा बित्छ छोरी। म तिमीलाई फेरि फेरि लिन आउन पाउँदिनँ छोरी, हिँड, यो मौका नगुमाऊ।
नाइ बुवा, अहिले म जान्न। बिन्ती बुवा, अहिले मलाई नलानुस्। नाइ बुवा, म पछि जान्छु, अहिले म जान्न, मलाई नलानु न बुवा। नाइ नाइ बुवा, म अहिले जान्न बुवा, अहिले म जान्न बुवा। बुवा नाइ, म जान्न।
भाउजू,
बुवा, म जान सक्दिनँ
भाउजू,
बुवा, मलाई नलानु न
भाउजू,
बुवा। बुवा।
बुहारी, नराम्रो सपना देख्यौ तिमीले?
हिजो राति के के सोचेर सुत्नुभयो, त्यही भएर नराम्रो सपना देख्नुभयो होला। नआत्तिनु भाउजू, सपना भनेको सपना हो, यसले विपनामा केही पनि असर गर्दैन। कति बज्यो बा अहिले?
3:30 बजेछ। आँखा चिम्म गरेर सुते पनि शरीरलाई आनन्द हुन्छ बुहारी। सुत।
भाउजू सुतौँ।
बा, एकचोटि फोन दिनु न, आमासँग कुरा गर्नु पर्यो। साह्रै अत्यास लागेको छ।
अत्यास लागेको भए एकचोटि आमालाई भेटेर आउनु। यहाँको हालत सब ठिक भएपछि तिमीलाई बोलाउँछु।
म यो अवस्थामा तपाईँहरूलाई छोडेर कतै पनि जान्न बा।
आमाको याद आयो, त्यही भएर मात्र हो।
हेलो।
आमा, सन्चै हुनुहुन्छ?
सीता नानी, त म ठिक छु, तँलाई कस्तो छ बाबु?
आमा, आज राति मैले सपनामा बुवालाई देखेँ।
नानी, सपनामा पितृ देख्नु त राम्रो भन्छन्, तँलाई आशीर्वाद दिन आउनुभयो होला नि त तेरो बाबा।
सोचेको नसम्झेको एक्कासी सपनामा आएर मलाई पनि आफैसँग हिँड छोरी भन्नुभयो। मलाई त कस्तो डर लागिरहेको छ आमा, केही त हुँदैन नि?
हुँदैन हुँदैन, त्यस्तो केही हुँदैन। तेरो बा मेरो सपनामा पनि त आइरहनुहुन्छ नि बेला बेलामा। माया गर्ने मान्छे आफ्नो साथ नहुँदा पनि कहीँ न कहीँबाट हेरिरहेका हुन्छन् रे। केही अप्ठ्यारो सप्ठ्यारो पर्दा आउँछन् रे। तँलाई केही अप्ठ्यारो त छैन नि?
छैन आमा।
घरमा केही समस्या परे त छैन नि नानी तँलाई? भन त, केही छ त्यस्तो?
अँ, सबै ठिक छ आमा, केही भएको छैन। म आफै आत्तिएर तपाईँलाई फोन गरेँ कि।
मलाई पनि त कस्तो न्यास्रो लाग्छ कहिलेकाहीँ। यसो बस्ने गरेर आइज न नानी दुई चार दिन।
सासू तीर्थ जानुभएको छ, फर्किएपछि म मिलाएर आउँछु आमा।
ल ल, तँलाई कुलपितृले सधैँ रक्षा गरून्।
हुन्छ आमा, आफ्नो ख्याल गर्नु। अहिले म राखिदिन्छु ल।
ल नानी ल, नआत्ति, केही पनि हुँदैन, सब राम्रो हुन्छ।
हुन्छ आमा, आफ्नो ख्याल गर्नु, अहिले म राखिदिन्छु। हस्।
32 जडीबुटीयुक्त Shrikesh hair oil presents. Title sponsor Shrikesh जडीबुटी आयुर्वेदिक hair oil, powered by सन्तान प्राप्तिका लागि Vatsalya natural IVF. Title sponsor
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल उमार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल। पुजार सार्की यही ज्येष्ठ 10 गते। Branding partner Shrikesh hair oil.
Powered by
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। वात्सल्य natural IVF.
Supported by
हाम्रो उत्कृष्ट साबुन लक्स अब पाउनुहोस् मात्र रु 50 मा।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम। आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा?
आउने होइन त? Banking partner
global IME bank, सबैका लागि ब्याङ्क।
Digital partner RT Entertainment. Created by Silver Screen Motion Pictures. Movie partner